राधे राधे। आज हामी भगवानका विषयमा केही चर्चा गर्न गइरहेका छौँ। यो सृष्टि पश्चात यो पृथ्वीमा विभिन्न युगहरू आए। पहिलो सत्ययुग, त्यसपछि त्रेतायुग। त्रेतायुगमा भगवान रामचन्द्र पृथ्वीमा आउनुभयो। उहाँले जम्मा 11,000 वर्ष पृथ्वीमा राज्य चलाउनुभयो। उहाँका पालामा रावणले सीतालाई हरेर लग्यो। सीतालाई फर्काएर ल्याउने क्रममा भएका विभिन्न लडाइँहरू, यी सबै कुराहरू के भने चाहिँ हामीलाई थाहा नै छ। र भगवान रामचन्द्र अन्तिममा यो पृथ्वीबाट प्रस्थान गर्ने बेलामा 11,000 वर्ष पछाडि यमराज के भने चाहिँ अयोध्यामा आए र उनले के भने चाहिँ अर्कै रूप धारण गरेर आएका थिए र भगवान रामचन्द्रलाई भने तपाईसँग एकछिन गोप्य गर्नुपर्नेछ र हामी दुईजना भित्र बैठक बसिरहेको बेलामा कोही मान्छेले पनि डिस्टर्ब गर्यो भने त्यो मान्छेले के भने चाहिँ मृत्युवरण गर्नुपर्नेछ भनेर शर्त राखे। र भगवान रामचन्द्र र यमराज भित्र मिटिङ गरिरहेका थिए। बाहिर द्वारपालका रूपमा लक्ष्मण, भगवान रामचन्द्रका भाइ लक्ष्मण द्वारपालका रूपमा बस्नुभएको थियो। त्यही बेलामा ऋषि दुर्वासा ऋषि ठ्याक्कै आइपुग्नुभयो र लक्ष्मणलाई भन्नुभयो, रामचन्द्र कहाँ छन्? भित्र हुनुहुन्छ, भेट्नु पर्यो। न अहिले अलि गोप्य छ, गोप्य मिटिङ भइरहेछ, कोही मान्छे भेट्न आउनुभएको छ बाहिरबाट, हजुर एकछिन पर्खिनु भनेको म तत्काल भेट्न चाहन्छु, यदि तैँले भेट्न दिनस् भने म तँलाई श्राप दिन्छु, तिमीहरूको यो सारा राज्य सत्ता नै समाप्त हुन्छ भनेर दुर्वासा ऋषि कराउन थालेपछि अति नै भयो। अति भएपछि लक्ष्मण के भने के रहेछ त, एकचोटि भित्र जानु पर्यो, बुझ्नु पर्यो भनेर भित्र पस्दाखेरि भित्र त यमराज र के भने चाहिँ भगवान रामचन्द्र आपसमा वार्ता गरिरहनु भएको र यमराजले शर्त राखेको थियो भगवानसँग कि हाम्रो मिटिङमा कसैले के भने हामीलाई बाधा विघ्न गर्यो भने त्यसले तत्काल मृत्युवरण गर्नुपर्नेछ। त्यो शर्त बमोजिम लक्ष्मणले जब शर्त थाहा पाए, लक्ष्मण तत्काल दरबारबाट दौड्दै गएर सरयू नदीमा आफ्नो देहत्याग वा जल समाधि लिनुभयो। र मिटिङ पश्चात बाहिर निस्केर जब भगवान रामचन्द्रले सोध्नुभयो, खोइ लक्ष्मण भन्दा लक्ष्मणले सरयू नदीमा जल समाधि लिए भनेपछि आफ्नो भाइको मायामा त्यो के भन्ने चाहिँ त्यो दुःखको विरहमा भगवान रामचन्द्र पनि सिधै सरयू नदीतर्फ लाग्नुभयो र सरयू नदीमा गएर आफू के भने चाहिँ जल समाधि लिनुभयो। त्यसरी त्रेतायुग र भगवान रामचन्द्रको युग के भने चाहिँ समाप्त भयो। त्यसपछि पृथ्वीमा द्वापर युग आयो। द्वापर युगमा भगवान श्रीकृष्ण यो पृथ्वीमा आउनुभयो। उहाँको जन्म कसरी भयो, उहाँका मामा कंस के गर्थे, कसो गर्थे, त सबै कथाहरू त तपाईँहरूलाई थाहा नै छ। अन्तिमको कुरा बताउँ, भगवान श्रीकृष्णले जम्मा 1608 जना रानी थिए कृष्ण भगवानका, रुक्मिणी सहित। 1608 रानीहरूबाट प्रत्येकबाट 10 जनाका दरले के भने चाहिँ उहाँका सन्तान थिए। ती 10 जनाका पनि फेरि के भने चाहिँ सन्तान थिए, अथवा भगवान कृष्णको लाखौंको के भने चाहिँ परिवार थियो। र भगवान कृष्णको अन्त्य कसरी भयो अथवा उहाँले संसार कसरी छोड्नुभयो भन्ने विषयमा भगवानले एकपटक के भने चाहिँ जब द्वारिकामा आक्रमण हुने स्थिति आयो अथवा ठुलो के भने चाहिँ हावा हुन्डरी र ठुलो के भने चाहिँ जब द्वारिका डुब्ने स्थिति आयो, त्यसपछि उहाँले आफ्ना सबै के भने चाहिँ प्रजा, आफ्ना भाइ बन्धु सबैलाई लिएर के भने छोडेर जानुपर्ने भयो, उचाइ भए ठाउँमा जाउँ भनेर जब त्यहाँबाट लिएर हिँड्नुभयो, सबैलाई लिएर हिँड्नुभयो, त्यो लिएर हिँड्दाखेरि बिचमा के भने चाहिँ मादक पदार्थ खाएर आपसी भाइ बन्धुहरूमा पनि काटमार भयो र काटमार हुँदाखेरि आफ्ना साराका सारा भाइ बन्धुहरू त्यहीँ समाप्त भए। छोराछोरी, आफ्ना छोरा, आफ्ना सम्पूर्ण परिवार के भने चाहिँ त्यहीँ समाप्त भयो। समाप्त भएपछि उहाँ त्यसैको रहनामा अलिकति यहाँ टेन्सन भएर त्यहाँबाट केही टाढा एउटा वृक्षको मुनि बसिरहनु भएको थियो। उहाँको खुट्टा पसारेर बस्नुभएको थियो। एउटा के भने ब्याधा बाण खेल्दै के भने चाहिँ त्यही जङ्गलमा आयो र भगवान् कृष्णको खुट्टाको औँलामा लगाएको त्यो जुन के भने चाहिँ एउटा टल्किने औँठी थियो खुट्टाको औँलामा लगाएको, त्यसलाई चाहिँ हरिणको आँखा सम्झेर ब्याधाले के भने चाहिँ आफ्नो बाण प्रहार गर्यो। त्यो बाण प्रहार गर्दाखेरि भगवान् कृष्णको के भने चाहिँ गोडामा आएर बाण लाग्यो। त्यही बाणका पीरले केही दिनपछि भगवान् कृष्णले 125 वर्षको उमेरमा के भने चाहिँ देहत्याग गर्नु। त्यसपछि कलियुग आयो। कलियुगमा सबैभन्दा पहिले सन्तका रूपमा अथवा हामीले चिनेका सन्तका रूपमा महावीरको जन्म भयो। महावीर आउनुभयो, उहाँले आफ्नो सारा ज्ञान गुण संसारलाई दिएर जानुभयो। महावीर पछाडि भगवान् बुद्धको जन्म भयो। भगवान् बुद्धले अहिंसाको प्रचार गर्नुभयो र भगवान् बुद्ध हाम्रै देश नेपालमा जन्मिनु भएको हो। र भगवान् बुद्धपछि शङ्कराचार्यको यो पृथ्वीमा आउनुभयो। शङ्कराचार्यले के भने चाहिँ आफ्नो धर्म, आफ्नो किन विचारको प्रचार प्रसार गर्नुभयो। महापुरुष भगवान्का अवतारहरू उहाँहरू पनि। र शङ्कराचार्यसँगै रामानुजाचार्य, निम्बार्काचार्य आउनुभयो र उहाँले आफ्नो प्रचार प्रसार गर्नुभयो। र यसै क्रममा भारतवर्षमा एकजना महान विद्वान, महान योगी, महा के भने चाहिँ ऊ जगद्गुरुको रूपमा श्री कृपालुजी महाराज फेरि आउनुभयो र उहाँ पनि आफ्नो समय समाप्त पश्चात यो पृथ्वीबाट अहिले गइसक्नु भएको छ। र यसरी के भने चाहिँ विभिन्न युग र समयमा विभिन्न भगवानहरू, भगवानका स्वरूपहरू र कोही मानव स्वरूप लिएर अथवा विभिन्न रूपमा के भने चाहिँ पृथ्वीमा प्रकट हुनुभयो र मान्छेको कल्याण गर्नुभयो र मानव मात्रको कल्याण गरेर पृथ्वीबाट बिदा भएर जानुभयो। आजलाई यति नै।